पर्यटन भित्रिने भनेको चाहिँ यसरी हो क्या। हर्क साम्पाङको पार्क हेरेर चाहिँ फर्किँदै गरेको मान्छेहरूको भिड हेर्नुहोस् है गाइस, यति धेरै छ है। यसको चार्मिङ चाहिँ खतरा छ क्या, बाफ्रे। यसरी प्याकम प्याकम पर्यटन होइन, आन्तरिक पर्यटन। यो चाहिँ हर्क साम्पाङले बनाएको पार्क हेर्नु जानेको भिड, फर्किँदै गरेको भिड, हाम्रो पनि छैन भिड। यस्तो छ ल। हर्क साम्पाङको पार्क हेर्न जाने आउनेको भिड यसरी प्याक छ, जाम भइरहेछ अहिले। यति धेरै मान्छेहरू छ, यति धेरै मान्छेहरू छ। भिड चाहिँ यस्तो छ ल।
आयो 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 आयो।
बाफ्रे बाफ्रे प्याक नि भिड। यहाँ हर्क साम्पाङले निर्माण गरिएको संस्कृति पार्क हेर्नु आएको, योभन्दा अगाडि पनि आएको थिएँ। सो यसपालि नै आएको। मान्छेहरू यहाँ यताबाट उता चाहिँ आउँदाखेरि चाहिँ यस्तो लास्टै जाम क्या, कति धेरै, त्यति धेरै मान्छे आइरहेको। अनि आज शनिबार पनि भएर होला, छक्कै पऱ्यो। श्रम संस्कृति पार्कमा चाहिँ फाइनल्ली आइपुगेँ। अब काउन्टर रहेछ, टिकट काटेर चाहिँ छिर्नुपर्ने रहेछ है त। हामी चाहिँ टिकट काट्नु गयौँ। टिकट काउन्टर, टिकट काट्ने। टिकट चाहिँ कसरी हो? रु 35 रुपियाँ तिरेपछि चाहिँ पार्क घुम्न पाउने भयो। लु हेर्नुहोस्, हर्क साम्पाङले निर्माण गरेको श्रम संस्कृति पार्कमा आइपुगेको छु। सो यो पार्कको दृश्यहरू रहेको छ, यता पछाडि यहाँले हेरिरहनु भएको छ, अनि यता पनि छ। म चाहिँ यहाँ घुम्न आएको छु आज। यहाँ सबैजनालाई म देखाउने कोसिस गर्छु है त। यस्तो छ, मान्छेहरू यति धेरै छ कि बाफ्रे बाफ्रे, अनि भिड जाम त्यस्तै है बाटोमा, म खतरा छ नि त। यहाँहरूलाई अब म देखाउँछु ल पार्कको।
के गर्ने अरे? त्यसमा के गर्ने अरे? उता उता के छ? उहाँ हान्नु त, उहाँ हान्नु।
यस्तो छ है गाइस, यहाँनिर चाहिँ गीत बजाइरहेको थियो, त्यो गीत बजिरहेको हुनाले चाहिँ मैले यो म्युट गरेको हो। यस्तो थियो, राम्रो थियो, गर्मी थियो यो खोलाले गर्दाखेरि चाहिँ हैन। धरानको मधेसको गर्मीमा चाहिँ एकदमै आनन्द दिइरहेको थियो। धरानमा बन्दै गरेको अहिले चाहिँ निर्माणकै क्रममा रहेको बहुभाषिक पाठशाला रहेको छ। हर्क साम्पाङले चाहिँ श्रमदानबाट चाहिँ बनाएको बहुभाषिक पाठशाला रहेको छ। अनि यो पाठशाला चाहिँ अब उद्घाटन हुन चाहिँ बाँकी रहेछ। सो यो पाठशाला बनिसकेपछि, उद्घाटन भइसकेपछि जुन उद्देश्यले, जुन लक्ष्य लिएर निर्माण गरिएको छ, पक्कै पनि अहिले हाम्रो देशमा विभिन्न भाषा भाषी, बहुभाषी, बहुसांस्कृतिक भएको एउटा सुन्दर फुलबारी नेपाल रहेको छ र त्यहाँभित्र रहेको यो भाषा भाषीहरूलाई चाहिँ, भाषाहरूलाई चाहिँ संरक्षण प्रवर्धन गर्नको लागि चाहिँ यो बहुभाषी पाठशाला, बहुभाषा पाठशालाले चाहिँ सहयोग पुग्छ, सेवा पुग्छ भन्ने मलाई लागेको छ। जय श्रमदान। जान्छु।